ओके, अब चाहिँ हामी क्वेसन नम्बर 4 सुरु गरौँ। क्वेसन नम्बर 4 मा हाम्रो के दिएको छ हेर्नु त। क्वेसन नम्बर 4 को जुन फर्स्टमा छ given, in the given figure there are two triangles PSR and QSR on the same base SR and between the same parallel lines PQ and SR भनेको छ। अब यहाँनिर छ नि, अब जस्तै कि name the triangle which is equal in the area of the triangle PQS सँग इक्वल हुने एरिया कुन हो त्यसको बारेमा लेख भनेको छ। PQS यानि कि PQ र S भनेपछि कुनै पनि ट्रायङ्गल त्योसँग त्यो मात्रै हुन्छ जसको के छ स्ट्यान्डिङ पोइन्ट सेम छ हैन। PQ मा बनेको एउटा ट्रायङ्गल यो रहेछ। त्यसै गरेर फेरि अर्को ट्रायङ्गल हेर्नु त, PQ मै उभिएको अर्को ट्रायङ्गल भनेको यो छ नि त हैन। P के त QR छ भनेपछि ट्रायङ्गल अफ PQS सँग कुन इक्वल हुँदो रहेछ भन्दा ट्रायङ्गल अफ PQR हुँदो रहेछ, किनभने दुइटैको स्ट्यान्डिङ पोइन्ट के छ सेम छ भनेर हामीले बुझ्नु पर्यो। अब यहाँनिर दिएको छ के लेख्न मिल्यो त भन्दाखेरि यसमा चाहिँ डाइरेक्ट हामीले के लेख्न मिल्छ भन्दाखेरि ए को एन्सरमा नेम the triangle भनेको छ। सो ट्रायङ्गल PQS equal हुने ट्रायङ्गल भनेको चाहिँ कुन हो त भन्दा PQS equal हुने भनेको PQR हो। Is equals to triangle के त भन्दा PQR। Why भन्दा बोथ स्ट्यान्डिङ अन, रिजन त दिनु पर्यो नि त हैन, रिजन त दिनु पर्यो। So both standing on PQ and common point is PQ भन्न खोजे, both having a common point PQ भने पनि हुन्छ। Both standing on PQ and between and के त प्यारलल, सेम प्यारलल्स भने पनि भयो, or and PQ is parallel to SR भनिदिए पनि हुन्छ है त। ल अब हामी जाउँ क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा के दिएको छ भन्दा prove that the area of PSR, यो ट्रायङ्गलको एरिया र कुन ट्रायङ्गलको QSR भनेको यो ट्रायङ्गलको एरिया इक्वल छ भनेर देखाऊ भनेको छ। यो ट्रायङ्गलको एरिया इक्वल देखाउनको लागि हामीलाई के चाहियो त भन्दाखेरि यहाँनिर हेर्नु त, यो ट्रायङ्गल जुन छ नि, म तरिका दुईटा दिन्छु। एउटा तरिका त हुन्छ हजुरले यहाँनिर यो ट्रायङ्गलको हाइट यसरी ड्र गरेर, यसरी हाइट ड्र गरेर गए पनि भयो होइन। हाइट ड्र गर्ने यसरी, यसलाई डट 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 लाइनले कनेक्ट गरिदिने यसरी हो। अब यहाँनिर हजुरले हाइट ड्र गरिसकेपछि यो ट्रायङ्गलको हाइट पनि अब यहाँनिर एउटा अर्को नाम PQRS, यसलाई टी दिनु हो नि त। ल PQ यसको हाइट पनि PT हुन्छ। यो ट्रायङ्गल QSR को पनि के हुन्छ त, यसको जुन छ यसको हाइट पनि के हुन्छ त भन्दाखेरि सेम त्यही नै हुन्छ कि, यसको हाइट पनि सेम हुन्छ। भने पछाडि दुइटैको लागि हामीले के फर्मुला युज गर्न पाइयो त भन्दा दुइटैको लागि 1/2 base into height. So base भनेको SR, यो ट्रायङ्गलको लागि यदि मैले कुरा गर्ने हो भने बेस भनेको SR, height भनेको कति हुन्छ यो ट्रायङ्गलको हाइट PT हुने भयो। त्यही भएर मैले अहिले पनि फेरि रिपिट गरेँ, ट्रायङ्गलको हाइट हुनको लागि ट्रायङ्गलभित्र नै यो फिगर भएको हुनुपर्छ भन्ने छैन। ट्रायङ्गलको हाइट भनेको यो पोइन्टदेखि ग्राउन्ड लेभलसम्म कति छ त्यसलाई नाप्ने हो, जो जतातिर राख्दाखेरि पनि केही फरक पर्दैन त्यो कुरालाई है त। ल यो भयो। अब यो ट्रायङ्गलको लागि पनि त्यही हो, यो ट्रायङ्गलको लागि पनि बेस भनेको SR नै हो, हाइट भनेको PT नै हो। भनेपछि दुईटा हेर्न सक्नुहुन्छ इक्वल छ भने त्यो दुईटा इक्वल त भइ नै हाल्यो। सो त्यसमा केही ठुलो इस्यु गर्न मिलेन यहाँ होइन, ल त्यो भइहाल्यो। अब एउटा तरिका त यो भयो। अर्को तरिका के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरले प्यारालेलोग्रामलाई युज गर्न सक्नुहुन्छ। प्यारालेलोग्रामको लागि कन्स्ट्रक्सन कसरी गर्न मिल्छ भन्दा पिएससँग प्यारलल हुने गरेर यदि हजुरले लाइन यसरी तानिदिनु भयो भने हेर्नु है त, पिएससँग प्यारलल हुने गरेर एउटा लाइन हजुरले यसरी तानिदिनु भयो RT भनौँ न हो भने त्यतिखेर हजुरले के भन्न पाउनुहुन्छ भन्दा जुन ट्रायङ्गल PSR को एरिया अफ PSR जुन छ यो भनेको हाफ अफ के हुन्छ त भन्दा PSRT हुन्छ। किन? किनकि यो प्यारालेलोग्राम PSRT को पनि स्ट्यान्डिङ पोइन्ट SR नै हुन्छ। जब स्ट्यान्डिङ पोइन्ट सेम हुन्छ र सेम कमन सरी प्यारलल लाइन्सको बिचमा हुन्छन् भने त्यस्तो खण्डमा हामीले के भन्न मिल्छ अरे भन्दा ट्रायङ्गलको एरिया चाहिँ प्यारालेलोग्रामको आधा हुन्छ भनेर भन्न मिल्छ भनेर मैले वानमा प्रुभ गरिसकेको छु होइन। सो त्यही कन्सेप्ट लगाएर गर्न मिल्यो। अब यहाँनिर PSR को लागि निकालेँ, फेरि मैले ट्रायङ्गल के को लागि निकाल्छु, अब QSR को लागि निकाल्छु। सो QSR को लागि पनि मैले यसको लागि पनि हेर्नु, QSR को लागि पनि स्ट्यान्डिङ पोइन्ट त SR नै हो र यो प्यारालेलोग्रामको लागि पनि स्ट्यान्डिङ पोइन्ट त SR नै हो भनेपछि QSR को पनि एरिया कति हुने भयो त भन्दा प्यारालेलोग्राम PSRT नै हुने भयो। दुइटैको एरिया प्यारालेलोग्रामको आधी आधीसँग बराबर छ भनेपछि यो दुइटा पनि त एकअर्कामा के हुनु पर्यो त भन्दा इक्वल हुनु पर्यो। सो एउटा यो कन्सेप्ट लगाएर प्रुभ गरे पनि हुन्छ, जुन तरिकाले प्रुभ गर्न मन लाग्छ you can do it. So यो पाटो चाहिँ मैले हजुरलाई नै छोडेँ है त। सो यो पाटो मैले हजुरलाई नै छोडेँ। अब हेर्नु यो जुन छ क्वेसन नम्बर सीमा क्वेसन नम्बर सीमा के दिएको छ भन्दाखेरि अब मैले बी हजुरलाई छोडेँ भनेपछि सीको पार्ट हेर्नु। सीको पनि अगाडिको गरेको जुन योभन्दा अगाडि प्रिभियस भिडियोमा छ त्यो भिडियोमा गरेको क्वेसन जस्तै नै हो, यही थ्योरम जस्तै नै हो। तर यो थ्योरममा के दिएको थियो भन्दाखेरि क्वाड्रिलेटरल दिएको थियो। अहिले चाहिँ क्वाड्रिलेटरल नदिएर सिधा यहाँबाट यसो गरिदिएछ है। यो क्वाड्रिलेटरल यसरी तन्काएर बनाएको थियो, अहिले सिधा लाइन यहाँबाट ड्र गरिदिएको छ। काम त एउटै हो नि त होइन, गर्ने तरिका त एउटै रहेछ। सो अहिलेकोमा क्वाड्रिलेटरल दिएर यसरी बनाएको थियो, अहिलेकोमा सिधा लाइन यहाँबाट तानिदिएर एफलाई यतापट्टि लेखिदिएको मात्रै हो, एफलाई यहाँ लेखिदिएको हो कि अरू केही पनि गाह्रो क्वेसन छैन। सो यसलाई पनि अब त्यसरी नै गरेर गरेको छ। सो त्यति ठुलो बिग डिल होइन यहाँनिर है। ल अब हामी त्यही कन्सेप्ट लगाएर यहाँ अगाडि बढौँ त। ल हेर्नु त, अब हामीलाई प्रुभ गर्नुपर्ने के त भन्दा एबी के त एबिएफ, यानि कि एबिएफ यो ट्रायङ्गल यो जुन छ यो वाला, यसलाई यसो कन्ट्रोल जेड गरौँ। यो जुन ट्रायङ्गल छ एबी भनेको यो वालो र यो वालो, यो एबिएफ हामीलाई यो प्रुभ गर्नुपर्ने कोसँग त भन्दा सिडिई अरे। सिडिई भनेको यो यो र अर्को भनेको यो, हामीलाई यसरी प्रुभ गर्नुपर्ने छ, यो दुईटा प्रुभ गर्नुपर्ने छ, right. So to prove I think you can do it by yourself also, तर म अलिकति हिन्ट चाहिँ दिएर छोड्छु। सो टु प्रुभ के त भन्दा triangle of ABF equals to triangle area of triangle के त सिडिई। अगाडि जे गरे हो त्यही पार्ट गर्नलाई चाहिँ स्टेटमेन्ट रिजन लेखौँ। अब स्टेटमेन्ट यहाँनिर लेखौँ, स्टेटमेन्ट रिजन यहाँ भइहाल्यो। ल स्टेटमेन्टको लागि अब हेर्नु त, अघि मैले के गरेको थिएँ अरे भन्दा अगाडिको भिडियोमा एबिएफ जुन छ नि, यो एबिएफ भनेको चाहिँ यहाँनिर दुईटा फिगर मिलेर बनिरहेको छ नि। यो एबिएफ हेर्नु त, एउटा यो वाला पार्ट माथिको पार्ट, माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल मिलेर बनिरहेको छ नि त। सो फर्स्टमा मैले के लेख्न पाउँछु त भन्दा ट्रायङ्गल ए, यसमा काम गर्नु पर्यो पहिला। ट्रायङ्गल एबिएफ जुन छ त्यो भनेको ट्रायङ्गल कुन कुनले मिलेर बनिरहेको छ, ट्रायङ्गल एइएफ प्लस ट्रायङ्गल के त भन्दा बिइएफ अथवा बिएफई जे गरे पनि भइहाल्यो, बिएफई लेख्न मिल्छ यहाँनिर है। सो रिजनमा के लेख्न पर्यो भन्दा सिधा हामीले फिगरबाट लिएको इन्फर्मेसन हो यो, त्यही भएर फ्रम फिगर लेख्न पाइन्छ। टूमा फेरि हेर्नु त, अब मैले यो ट्रायङ्गलको लागि काम गरेँ, अब यो ट्रायङ्गलको लागि हेर्नु त, यो ट्रायङ्गलको लागि हेर्ने हो भने अब फेरि मलाई के छ सिडिई, यानि कि कुन ट्रायङ्गलको कुरा गरिरहेको छ अहिले, यो सिडिई अथवा सिइडी जसरी भने पनि कुरो एउटै हो। यो रातो ट्रायङ्गल भयो, यहाँ फिगरमा हेऱ्यो भने रातो ट्रायङ्गलको कुरा गरिरहेको छ। रातो ट्रायङ्गलको कुरा गर्ने हो भने फेरि यहाँनिर हेर्नु त, रातो ट्रायङ्गलमा के छ भन्दा एउटा माथिको ट्रायङ्गल प्लस तलको ट्रायङ्गल हो कि होइन, भनेपछि यो ठुलो जुन ट्रायङ्गल छ यो दुईटा ट्रायङ्गल मिलेर बनेको रहेछ नि त। भनेपछि ट्रायङ्गल के त भन्दा सिडिई जुन छ, सिडिई is equals to कुन कुन ट्रायङ्गल भन्दा डिइएफ ट्रायङ्गल के त भन्दा डिइएफ हो, डिइएफ प्लस ट्रायङ्गल के त भन्दा एफइसी, ट्रायङ्गल के त एफइसी। यो पनि मैले इन्फर्मेसन कहाँबाट लिएको अरे भन्दा फिगरबाट लिएको इन्फर्मेसन हो, त्यही भएर यसलाई फ्रम फिगर लेख्न पाइयो है। अब थर्डमा हेर्नु त, अब हामीलाई के थाहा छ भन्दा यो कस्तो फर्मेटमा आयो, मैले उसमा पनि एक्सप्लेन गरेँ जस्तै, यदि यो यस्तो खालको फर्मेटमा आयो, अब x equals to a plus b, y is equals to c plus d। अब मैले केही म्याजिक गरेर यदि a को भ्यालु c सँग बराबर र b को भ्यालु d सँग बराबर देखाइदिन सकेँ भने, मानौँ कि a को भ्यालु के त c सँग, b को भ्यालु d सँग इक्वल छ भनेर प्रुभ गर्न सकेँ भने मैले a को ठाउँमा के राख्न पाउँछु त, a र c त बराबर हो, a को ठाउँमा मैले के राख्न पाउँछु, c राख्न पाउँछु, b को ठाउँमा पनि के राख्न पाउँछु, b equals to d भएपछि यहाँनिर d। अब x equals to c plus d अनि y पनि equals to c plus d भनेपछि यो त फेरि y सँग बराबर भयो, त्यही भएर x equals to y लेख्न पाइँदो रहेछ हो। सो त्यही कन्सेप्टलाई युज गरेर म अब यसलाई यहाँनिर प्रुभ गर्छु कसरी हुन्छ। I want to prove that के के त भन्दा AEF र DEF equal छ र ए ट्रायङ्गल BFE र ट्रायङ्गल FEC equal छ भनेर देखाउन सक्यो भने मेरो काम भयो। सो फर्स्टमा मैले के देखाउँछु त, ट्रायङ्गल AEF यहाँ लेखिहाल्छु, मलाई यो देखाउन छ। अब हेरौँ है त, अब फिगरलाई यहाँनिर यसरी इरेज गरौँ। अब यहाँ ट्रायङ्गल मैले के को कुरा गर्दैछु, AEF को कुरा गर्दैछु। यहाँनिर अर्को कलर युज गर्दा अलिकति एप्रोप्रिएट होला जस्तो लाग्यो मलाई। यहाँनिर AE र F हो, AEF यानि कि यो भयो। अब हेर्नु यो ट्रायङ्गल जुन छ यो ट्रायङ्गलको स्ट्यान्डिङ पोइन्ट कहाँ छ हेर्नु त, यो ट्रायङ्गलको स्ट्यान्डिङ पोइन्ट E र F बिचमा छ र यो ट्रायङ्गल कहाँ कसको कुन लाइनको बिचमा छ भन्दा AD र EF को बिचमा छ, प्यारल लाइन्सको बिचमा छ, ठिक, ओके। त्यसै गरेर अब मैले इक्वल देखाउन खोजेको ट्रायङ्गल कुन हो त? डिइएफ। डिइएफ पनि हेर्नु त, डिइएफ को लागि पनि स्ट्यान्डिङ पोइन्ट के हो त? इएफ नै हो र यो पनि यही दुईटा प्यारलल लाइन बिचमै छ। भनेपछि कुनै पनि दुईटा ट्रायङ्गल यदि यो हाम्रो एले नै रिजन दिइरहेको छ नि यहाँ हेर्नु त, कुनै पनि यदि दुईटा ट्रायङ्गल एउटै पोइन्टमा स्ट्यान्ड गर्छन् र दुईटा प्यारलल छ, स्ट्यान्डिङ पोइन्ट यो प्यारलल लाइनको बिचमा स्ट्यान्ड गरिरहेका छन् भने त्यो दुईटा ट्रायङ्गललाई इक्वल हो भन्न मिल्छ भनेको छ नि त होइन। सो भनेपछि मैले के लेख्न मिल्यो त भन्दा ट्रायङ्गल एइएफ जुन छ त्यो ट्रायङ्गल कोसँग इक्वल छ अरे भन्दाखेरि चाहिँ येलो नै युज गरौँ यो केसमा। ट्रायङ्गल एइएफ जुन छ त्यो ट्रायङ्गल कोसँग इक्वल छ अरे भन्दा हाम्रो ट्रायङ्गल डिइएफसँग इक्वल छ अरे। अब रिजन के त भन्दाखेरि चाहिँ हजुरको रिजन हुन्छ बोथ स्ट्यान्डिङ अन दुईटै केमा स्ट्यान्ड गरिरहेको छ, both standing on EF, both standing on EF and EF जुन छ EF is parallel to के लेख्न पाइयो त भन्दा EF is parallel to AD लेख्न पाइन्छ। अब त्यसरी नै फोरको लागि पनि अब हामी काम गरौँ त। फोरको लागि हेर्नु त, अब मेरो यतापट्टिको काम भयो, अब यतापट्टिको काम ट्रायङ्गल बिएफई, ट्रायङ्गल बिएफईलाई यदि हेर्ने हो भने ल यसरी यसलाई यहाँनिर बनाएर हेरौँ त। ट्रायङ्गल बिएफई एकचोटि यसलाई इरेज गरौँ। अब ट्रायङ्गल बिएफईको लागि हेरौँ है त। सो बिएफई भनेको यही ट्रायङ्गल हो, ठिक, यो भयो यो बिएफई को लागि स्ट्यान्डिङ पोइन्ट केमा छ? यसको पनि इएफमा छ। स्ट्यान्डिङ पोइन्ट के छ? इएफमा छ। र अर्को के छ भन्दाखेरि फेरि बिइएफ को लागि स्ट्यान्डिङ पोइन्ट इबी पनि त हुन सक्थ्यो नि, किन इएफ नै भएको र इबीलाई पनि त स्ट्यान्डिङ पोइन्ट मान्न मिल्छ नि त होइन र भन्न पाइन्छ बाबा। स्ट्यान्डिङ पोइन्ट त्यो पनि मान्न पाइन्छ, त्यसमा इस्यु ठुलो इस्यु केही पनि होइन। मैले इएफलाई नै स्ट्यान्डिङ पोइन्ट लिएको किन हो भन्दाखेरि नै यहाँ म बुझाउन खोजेँ किन लिएको त भन्दा यो दुईटा ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गलमा पनि कमन पोइन्ट एफई छ, यो ट्रायङ्गलमा पनि कमन पोइन्ट के छ? एफई छ। मलाई हो त्यो दुइटै ट्रायङ्गलमा जुन कमन पोइन्ट छ त्यसलाई लिगेँ भने म अलिकति अगाडि बढ्न सक्छु भनेर मात्रै हो। सो जुन कमन पोइन्ट छ त्यसलाई स्ट्यान्डिङ पोइन्ट मानेर अगाडि बढ्ने हो, ठिक। ल अब भनेपछि यो पोइन्टको, यो ट्रायङ्गलको पोइन्ट पनि के छ? एफ र ई छ, ओके। त्यसै गरेर यो ट्रायङ्गल मैले लिएँ भने यो ट्रायङ्गलको स्ट्यान्डिङ पोइन्ट पनि के छ? एफई छ र दुइटै ट्रायङ्गल यही प्यारलल लाइन्सकै बिचमा छन् भनेपछि यो दुईटा ट्रायङ्गल पनि एकअर्कामा इक्वल हुने भयो। सो यो triangle equals to area of triangle के लेख्न पाएँ त मैले भन्दा एफइसी लेख्न पाएँ। किन भन्दा यो पनि के त both standing on EF and के त भन्दा अब इएफ जुन छ प्यारलल टु एडी होइन कि इएफ प्यारलल टु अब बिसी लेख्नु पर्यो होइन, बिसी लेख्नु पर्यो। अब भनेपछि हेर्नु त मैले यो पनि इक्वल देखाइदिएँ, मैले जे इक्वल देखाउन खोजेको थिएँ त्यो दुइटै इक्वल देखाइदिएँ भनेपछि यो दुइटा एकअर्कामा इक्वल भयो कि भएन? भयो नि त होइन। सो अब हामीले के लेख्न पाइन्छ? Therefore triangle ABF equals to triangle के भयो त भन्दा सिडिई भयो। रिजन के त भन्दा यहाँ फोर रिजन के त भन्दा फ्रम भए जतिको माथि सबैलाई युज गर्नु पर्यो, यो सबैलाई युज नगरिकन हामीले यो लेख्न पाइन्न, युज गर्नु पर्यो नत्र भने त लेख्न पाइएन। फ्रम 1 2 3 एन्ड 4 है त। सो यसरी हामीले यसलाई प्रुफ गर्न मिल्छ। सो यो भिडियोमा यति नै गरौँ, अब अरू क्वेसन चाहिँ नेक्स्ट भिडियोमा गरौँ।